साथी हो, गाउँले जीवन यस्तै हो। सुँगुरको दाम सुन्दाखेरि होइन, सुँगुर 10-12 सुँगुर पालौँ पालौँ लाग्छ, चारो खोज्न यस्तो साह्रो हुन्छ। यो चाहिँ चारो है साथीहरू सुँगुरलाई। यसको चाहिँ यो भित्रको यो चाहिँ हामीले आलुसँग मिसाएर खान पनि मिल्छ, यो चाहिँ तरकारी मिठो हुन्छ। अनि यो चाहिँ सुँगुरलाई चाहिँ चारो हो, विशेष गरी सुँगुर पालेको छौँ हामीले चाहिँ। मसिनो काट्ने हो। सबै खाएको। गाउँले जीवन यस्तै हो साथी हो, गाउँले जीवन यस्तै हो। सुँगुरको दाम सुन्दाखेरि होइन, सुँगुर 10-12 सुँगुर पालौँ पालौँ लाग्छ, चारो खोज्न यस्तो साह्रो हुन्छ। यो चाहिँ सुँगुरलाई चारो अब लगेर एक खोसी पकाउनु पर्ने छ। यसमा चाहिँ हामीले कोपीको पत्ता, यो कुमिन्डोको पत्ता अनि खुदी मिक्स गरेर पकाउँछौँ। चप्पलहरू नदेखाउने। ल भारी बोकेर हिँड। कहाँभित्र के?
हो,
आया। सोध्दै सोध्दै मजाको छ तरकारी खाने। निकालिदिनु ल अहिले म साथीलाई पनि। अब यसलाई चाहिँ काट्ने हो यसरी। साथीहरू, तरकारी पनि निकालेको, यो तरकारी खानु मिल्छ, मिठो हुन्छ, एकदमै मिठो हुन्छ। अनि भएर मैले चाहिँ यहाँ तरकारीको लागि यो निकाल्दैछु। यस्तो चाहिँ मिठो हुन्छ खासमा, यो चाहिँ ठुल्ठुलो भयो। यहाँ भित्रको गुबा चाहिँ यस्तो हुन्छ क्या साथीहरू, यसको चाहिँ तरकारी एकदम मिठो हुन्छ है। आलुसँग लटक्क पकाउनुपर्छ है। किन मस्केको मसक मसक? हाँ, हामी पनि यसको तरकारी खाने भएर है, तपाईँ अलिकति लानु होइन, अस्तिदेखि खानु भएर यो ल्याउनु खोजेको थिएँ मैले पनि, तर बारीमा छ कि छैन भन्ने कुरै थाहा थिएन कि मलाई। आज चाहिँ ठिक्क यहाँ चारो पनि पकाउने। यतातिर अलिक ठुलो काटेको थियो नि, छैन त नि, मुनि लाग्यो। यस्तो मात्रै